सरकारले डाक्टर गोविन्द केसीका मागप्रति गम्भीर भएको भन्दै केसीको माग सम्बोधन गर्न आयोग नै आवश्यक रहेको जनाएको छ। सरकारले पछिल्लो समय वर्षाको कारण अस्पतालमा बिरामीहरूको चाप बढेको अवस्थामा चिकित्सकहरूले सेवा ठप्प पारे कारबाही गर्ने चेतावनी दिएको छ। अत्यावश्यक सेवाका डाक्टरहरू हडताल र विरोधमा उत्रिए सरकार चुप लागेर नबस्ने सरकारले जनाएको छ।
यो बाढी पहिरोको बेलामा कुनै अस्पतालहरू स्वास्थ्य सेवा चाहिँ प्रभावित हुने गरी कोही नि सङ्घ सङ्गठन हिँड्न मिल्दैन। सरकार त्यो कुरामा चुप लागेर बस्न सक्दैन। सरकारको तर्फबाट मैले यो कुरा प्रश्न पार्नुपर्छ।
डाक्टर केसीको स्वास्थ्य अवस्था गम्भीर भए जुम्लाबाट काठमाडौँ ल्याएर भए पनि उपचार गर्ने सरकारको तयारी छ। केसीप्रति सरकार अनुदार रहेको भन्दै चौतर्फी आरोप खेपिरहेको सरकारले केसीको अवस्था नाजुक भए काठमाडौँ ल्याएर उपचार गर्ने बताएको हो।
अब स्वास्थ्य बिग्रेको व्यक्तित्वसँग चाहिँ स्वास्थ्य उपचार गरेपछि छलफल गर्नुपर्ने हुन्छ। उहाँलाई काठमाडौँ ल्याउनलाई प्रतिपक्षलाई पनि मेडिकल सेक्टरलाई पनि मैले अनुरोध गरेको छु। फेरि हामीले के भने उहाँको स्थिति एकदम खराब भयो, हामी लिन गयौँ भने बल प्रयोग गर्न लागे भन्ने खालका टिप्पणीहरू तपाईँ मिडियाका साथीहरूलाई पनि भन्न चाहन्छु। अन्तिम अवस्था भयो भने सरकारले बचाउन जुनसुकै कदम चाल्छ। अहिले यो डिसिजन गरिसकेपछि पनि हामी त्यो ढङ्गले जानुपर्ने स्थिति आउन सक्दछ।
सरकारले उपलब्ध गराएको सेवा तथा उपचार लिन अस्वीकार गरेका कारण केसीको स्वास्थ्य अवस्था कमजोर बन्दै गएको छ। सरकारले डाक्टर केसीसँग वार्ता गर्न सोमबारै शिक्षा सचिवको संयोजकत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको छ। क्यामेरामा गणेश अधिकारीका साथ पुष्पा केसी, काठमाडौँ।